आधिकारिक मान्छे त म होइन, तर पनि वास्तविक कुरा हो के भन्ने कुरा म भन्छु र तपाईँलाई ग्राउन्डमै लगेर देखाउँछु। त्यहाँ पनि ग्राउन्डमै गएर हेरौँ कहाँ काम भएको छ, के के लागेको छ, अनि यहाँ पनि डकुमेन्ट हेरौँ होइन। त्यो चाहिँ भन्न चाहन्छु म तपाईँको मिडिया मार्फत दाइ।
हुन्छ, धेरै धेरै धन्यवाद।
र तपाईँहरूलाई त्यस्तो छ भने मेरो नम्बर योबाट चिन्नु, म प्रसाद राई भन्छ, चिनिहाल्छ साथीभाइले होइन।
पक्कै पनि, पक्कै पनि।
सोधेर अझै पनि टाइम छ होइन, आज भोलि कहिले पनि मलाई सोध्नु होला होइन। कुनै पनि मिडियाकर्मी साथीलाई भन्न चाहन्छु दाइ म।
तलमाथि केही मिस्टेक भएको छ भने फेरि त्यसलाई सच्याएर प्रसारण गर्न सकिन्छ, होइन र?
हो, तर जति पनि मैले काम गरेको छु एज अ म।
उपभोक्ता समितिले बेहोर्ने खर्चको त बिल भरपाई त चाहिन्छ नि त पुष्टि हो।
हजुर।
त्यो पुष्टिको लागि हामीलाई लेखा परीक्षण गर्न चाहिन्छ र त्यो।
दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफायो अनलाइन टिभी अनि भोलि तितो खबरमा मलाई क्यामेरामा साथी दिनुहुन्छ नाम्ज्या भोटेले। र दर्शक मित्रहरू, हिजो मात्र धरान उपमहानगरपालिकामा एउटा डोर हाजिरको डकुमेन्ट सामाजिक सञ्जालमा सनसनी फैलिएको थियो, जसको कारणले गर्दाखेरि फेरि पनि मेयरहरूका साङपाङको श्रमदान अलिकति पैसा लिएर गरिएको भनेर लान्छनाहरू व्यापक रूपमा भाइरल भएका थिए। र बेलुकी पख फेरि पनि अर्को एउटा डकुमेन्ट बाहिरियो जहाँ कैफियतको रूपमा लेखिएको छ, त्यहाँनिर चाहिँ पैसा नलिएको भनेर उल्लेख भएको। र यसले यसभन्दा अगाडि जसले सामाजिक सञ्जालमा हाले, जो मिडियाले हाले, ती व्यक्तिले त्यसलाई एडिट गरेर हालिएको भनेर फेरि पनि प्रमाणित हुन आयो। तथापि फेरि पनि त्यसले पूर्ण रूपमा प्रमाणित भएको छैन। मैले हिजो राति एउटा भिडियो अपलोड गरिन्जेलसम्म पनि अझ म विश्वस्त थिइनँ र धरान उपमहानगरपालिका वार्ड नम्बर 16मा जब ग्याबिङको काम गर्नका लागि उपभोक्ता समिति गठन गर्यो, उपभोक्ता समितिमा प्रसाद राई धरान उपमहानगरपालिका वार्ड नम्बर 14बाट उहाँले काम गर्न थाल्नुभयो, उहाँको नेतृत्वमा काम गर्नुभयो र उहाँले 15 मिनटको भिडियो हाल्नुभयो। त्यसपछि केही अलिकति विश्वस्त रूपमा आए र अझ त्यसलाई थप विश्वस्त पार्नका लागि वास्तविकता त्यो डोर हाजिर के हो त भन्ने कुरो गर्नका लागि म आज धरान नगरपालिकामा आउँदाखेरि ठ्याक्कै उहाँसँग नै समयलाई भेट भयो र उहाँसँग म कुराकानी गर्छु। धेरै कुराहरू उहाँको मुखबाट सुन्यो भने यो कुरालाई चाहिँ विश्वस्त हुन्छ र वास्तविकता हाम्रो चिरफार अपरेसन पनि पुरा हुन्छ। त्यही कुराकानी गर्नका लागि म प्रसादजीसँग जोड्न चाहन्छु। प्रसादजी, यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
नमस्ते, गुड मर्निङ, सेवाहरू।
प्रसादजी, यो डोर हाजिरले हिजो दिनभरि सानो सानो पिटियो र त्यसैको आधारबाट समाचारहरू पनि बनाए कि हामी समाचार बनाउनलाई हतारिन्छौँ, तर वास्तविकता त्यो सत्य तथ्य यथार्थ हो कि होइन सम्बन्धित निकायमा गएर सम्बन्धित व्यक्तिलाई परेसान नगरिकन हामी हतारमा हुन्छौँ।
हो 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 हो
यो कुरो हिजो प्रमाणित गरिहाल्यो।
हजुर, प्रमाणित। हिजो म अब कुरा म जोड्न चाहन्छु, हिजोको मिडिया साथीहरूले जो जो लेख्नुभयो, जो जो पोस्ट गर्नुभयो होइन, प्रिन्ट मिडियादेखि लिएर होइन, अब इलेक्ट्रोनिक मिडियामा आयो जो पनि होइन, आधिकारिक मान्छे कसलाई सोध्नुपर्ने भन्ने कुरा थाहा भएन, लेक अफ नलेज भन्छ है।
हजुर।
म त स्पोर्ट विधाको मान्छे, म त अलरेडी भनिहाल्छु, म त एउटा सैनिक लिडर हो, सत्यताको लागि ज्यान दिने मान्छे हो म, असत्य बोल्दिनँ।
हजुर हजुर
मेयरहरूको सामान्य असत्य छ भने म मान्दिनँ क्या, त्यो व्यक्ति हो।
हजुर।
त्यो भएर चाहिँ त्यहाँनिर जब मैले 3 दिन त्यहाँनिर खोलामा घाममा काम गर्दै गर्दाखेरि अग्रपङ्क्तिमा मैले चाहिँ लिडरसिप गर्दै गर्दा चाहिँ त्यहाँ मलाई अध्यक्षको रूपमा चाहिँ मलाई त्यहाँ गर्यो, समितिमा बनायो।
उपभोक्ता समिति अध्यक्ष बनाउनु भयो। हजुर हजुर।
उपभोक्ता समितिमा अध्यक्ष के छ ऐनमा भन्छ, के भन्छ भने त्यहीँको हुनुपर्छ भन्ने छ होइन। तर मलाई स्थानीय सरकार त सबै आउँछ नि, वडा अध्यक्ष सदस्यदेखि मेयर सबै आउँछ नि त, मलाई उनीहरूले राखेपछि काम गर्ने मान्छे त हेर्छ। उपाध्यक्ष धरान 16कै सत्य घले, सचिव समीर तामाङ, सदस्य त्यहीँ धरान 16को हाम्रो चन्द्रकला याक्खा, धरान 16कै हाम्रो तारा राई होइन, धरान अनि 16कै फेरि टिएलओको अध्यक्ष डिबी गुरुङ भन्ने उहाँहरू पनि त त्यहाँ उहाँ त्यो सामेल छ। म त एउटा काम गर्ने हाम्रो टिम मात्रै त हो। त्यो गर्दै गर्दाखेरि हाम्रो सबै सुरुमा हाम्रो गर्दाखेरि वडा अध्यक्षले पनि संयोजकमा वडा अध्यक्षले साइन गर्नुभएको छ। मैले हिजो लाइभमा के भनेको छ भने भोलि 9 बजे नगरपालिका पुग्छु, त्यो 9 बजेभन्दा पहिला अफिस खुल्नुभन्दा त्यो केरमेट भोग्नु पर्दैन, खबरदार भनेको छु मैले।
त्यो डकुमेन्ट।
म यहाँ 9 बजीदेखि यहाँ बसिरहेको छु, अनि अहिले दसैँ खुल्ने बित्तिकै त्यो डकुमेन्ट मैले यहाँ मागेर फेरि यहाँनिर मैले फोटो पनि खिचेर भिडियो पनि गरेको छु होइन। त्यसमा स्टार्टिङमा समिति गठन हुँदाखेरि वडा अध्यक्षले साइन गरेको छ, कुरा कहाँनिर मिलेको छैन भने लास्टमा अन्तिम अनुगमन गरेर चाहिँ त्यो फाइनल गर्ने बेलामा चाहिँ त्यसमा के हुन्छ भने 107 जनाको चाहिँ डोर हाजिर उपभोक्ता समितिबाट यति गर्ने होइन, श्रमदानबाट पहिला चाहिँ उपभोक्ता समितिबाट चाहिँ यति गर्ने भनेर जहाँ पनि हुँदो रहेछ।
हजुर हजुर।
हामी त ठेकदार सेकदार होइन, हामी त स्पोर्ट्सम्यान मान्छेहरू, अहिले त श्रम गरिरहेको बेला चाहिँ उपभोक्ता समितिबाट चाहिँ त्यही श्रमदाताबाट चाहिँ 9 लाख बराबरको चाहिँ त्यहाँनिर निकाल्यो, नगरपालिका निकालेकै फेरि
हो, हुन्छ हुन्छ। हजुर। जम्मा सम्झौता चाहिँ कतिमा, कति रुपियाँको सम्झौता?
टोटल 17,40,000को त्यहाँ छ।
17 लाख।
17,40,000मा चाहिँ 9 लाख समथिङको चाहिँ यहीँ छ, 9 लाख समथिङको चाहिँ माल मिटर यहीँ छ सबै, 7 लाख यहीँ छ नि सबै।
माल मिटर चाहिँ कतिको माल मिटर कति रुपियाँको?
यिनीहरू
जुन तपाईँहरूले सम्झौता चाहिँ कतिमा गर्नुभयो?
अनि हजुर
जम्मा 17 लाखको।
17,40,000को स्टेप निकालेको थियो, इन्जिनियर निकालेको है, हामीले निकाल्दैन, हामी उपभोक्ता समिति निकाल्दैन।
हजुर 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 त्यहाँ काम गर्नुपर्ने 17 लाखको सम्झौता भयो, इस्टिमेट गर्नुभयो।
17 इस्टिमेट गरेको रहेछ, गरेको इन्जिनियरले।
हजुर हजुर
त्यसपछि काम गर्दै जाँदाखेरि श्रमदानबाट चाहिँ 9 लाख समथिङको चाहिँ भएको छ, श्रमदान गरियो।
तपाईँहरूले चाहिँ श्रमदान गर्नुभयो। अनि माल मिटर चाहिँ लगभग लगभग 7 लाख।
माल मेटेरियल चाहिँ तपाईँको 7 लाख बराबरको चाहिँ आएको छ। त्यसमा माल मेटेरियल दुई खालको जाली, जाली पनि दुई खालको हुँदो रहेछ। हामी त काम गर्ने त्यो थाहा भएन, इन्जिनियरले दुई खालको चाहिँ ग्याबिन जाली र बेन्डिङ वेयर हुन्छ।
हजुर
पे गर्नुपर्ने चाहिँ सिर्फ नगरपालिकाले किनेर त्यहाँ लाउनु पर्ने चाहिँ तार जाली र बेन्डिङ वेयर प्लस त्यहाँ ढुवानी खर्च मात्रै रहेछ, ढुवानी खर्च त्यति मात्रै हो।
नगरपालिका त्यति मात्र उल्लेख गरेको छ।
बाँकी जो पनि आएर श्रमदान हजारौँ मान्छेले, सौ मान्छेले आएर श्रमदान गरेर उनीहरू चाहिँ फ्री अफ कस्टमा चाहिँ काम गरेको। मान्छेले यहाँनिर केमा चाहिँ विवाद चर्कियो भने यहाँनिर अहिले मैले उहाँ हाम्रो इन्जिनियर किरण भुजेलसँग पनि मैले यो डकुमेन्टबाट मगाएर अहिले नै भर्किले हेर्नुहोस्, यहाँ हेर्नुहोस् कैफियत, हेर्नु न यहाँ कैफियत हेर्नुहोस् न, 14 नम्बर 13 नम्बरसम्म मात्रै उहाँले चाहिँ यता काटेर चाहिँ बनाएको
विवाद चर्किएको भनेको डोर हाजिरबाट लिएको। हजुर हजुर 13 नम्बरको पनि पुरा आएको छैन, हस्ताक्षर गरेको ठाउँसम्म मात्र आएको छ।
आएको छ, हेर्नुहोस् यहीँ मैले यता ब्ल्याङ्क पर्छ त एरोमा रकम नलिएको नि हेर्नुहोस्, क्यामेरा पनि देखाउँछु तपाईँले, हेर्नु रकम नलिएको श्रमदान मात्र भनेर उहाँले यी हो, रकम नलिएको श्रमदान मात्र भनेर यहाँ यत्रो छ, सबै पेजमा हो, फेरि एउटा मात्र पेजमा होइन नि, हेर्नु यी यसमा पनि छ, हेर्नु यी यसमा पनि छ, लु हेर्नुहोस् हो, यो यसमा पनि छ, यी सबैमा छ, लु हेर्नुहोस्। यो फेरि सुन्नु, यो मान्छेले जसको नाम छ नाम लेखेर उनीहरूको वडा नम्बर बाउको नाम पनि पक्का मेन्सन छ र प्रत्येक मान्छेले गएर सोद्धा पैसा लिएको लिएको सोध्नु उहाँले है।
जस्तै हजुर तर यहाँनिर जुन अब त्यो तपाईँले त्यसो भनिरहँदाखेरि यहाँनिर चाहिँ दैनिक रूपमा लिएको जुन देखियो, दैनिक कति हो भनेको चाहिँ उल्लेख गरिएको छ, तर यो उल्लेख किन गर्नु पर्यो र फेरि तपाईँले अन्तिम कैफियतमा लेख्दाखेरि चाहिँ रकम नलिएको भनेर उल्लेख गर्नुभयो।
हजुर हजुर होइन होइन त्यो भने नि यसको त यो त नगरपालिकाको स्थानीय सरकारको उनीहरूको हुन्छ नि त, उनीहरूको स्ट्यान्डिङ अर्डर एसओपी के छैन, त्यो अनुसार रुल अनुसार चल्छ नि त।
अनुसूची चाहिँ भर्नै पर्ने बाध्यता भयो त्यसो भए।
यो त अनुसूची भर्नु किरण भुजेललाई मैले सोधेको भर्नुपर्छ भन्दा हुँदा म यो कुरा म त फर्स्ट टाइम थिएँ।
हो हो
किरण भुजेल सर इन्जिनियर आएर उहीँ आएर मेयर साहबले पनि पऱ्यो बोलायो, मेयर साहब मलाई यस्तो यस्तो भनेछ भनेर किरण भुजेल उहाँ काममै मेयर साहबले किरण भुजेलले बोलाएर अब यो त भर्नै पर्छ, यो त भरेर हामीले त श्रमदानको त उ देखाउनु पऱ्यो नि त भनेर चाहिँ उहाँहरूको निर्देशमै स्थानीय सरकारको निर्देश भन्ने बित्तिकै मेयरदेखि लिएर तलको जति पनि सदस्य छ अहिले जति पनि पदमा बस्नु भएको छ सब उहाँको जिम्मेवारी हो त्यो है।
हजुर हजुर
तर गैर जिम्मेवारी के पुरा गर्नुपर्छ मलाई थाहा छैन। त्यो भएर श्रमदाताले मैले लगेर जति काम गराएँ एक पैसा लिएको छैन। खाना पनि जो पनि बाहिरबाट जो पनि दाताले दिएको खाना खाएको छ श्रमदाताले है, यो क्लियर गर्न चाहन्छु। र जति पनि फेसबुक कोही पनि प्रिन्ट मिडिया इलेक्ट्रोनिक मिडियामा भाइरल भएको त्यो फोटो छ काटेर बनाएको भनेर प्रमाण यही हो।
त्यहाँनिर 14 नम्बरसम्म महल छ, 13 नम्बरमा खाली छ, 14 नम्बरमा कैफियत छ, त्यहाँनिर हालिएको छ 12 नम्बर मात्र हाले, 12 नम्बरको महलसम्म मात्र हालिएको छ।
हजुर हो, यता छैन क्या, त्यस्तो नगर्नु। त्यति मात्रै हालेछ क्या, त्यो किन त्यसो
यो त खाली हो र लेखेको जेसुकै भए पनि स्वच्छ पत्रकारिता गर्नु हो भने चाहिँ हाल्नुपर्ने होइन र यो प्रश्न मैले पनि गरेको छु।
त्यो राम्रो होइन। उहाँहरूले पत्रकार साथीहरूले पनि कसैको अर्डरलाई पालन गर्नुभएको होला, त्यसरी मिसयुज अर्डर
त्यो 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 त पत्रकारिता भएन नि, त्यो पत्रकारिता भएन नि।
त्यसलाई म मान्दिनँ। उहाँले कि मलाई आएर सोध्नु पर्थ्यो।
पक्कै पनि मैले पनि भन्न खोजेको थियो, यहाँले त भ्रम छर्ने कुरो गर्नुभयो नि त।
आज तपाईँले हजुर हजुर कुन मिडिया हजुरको?
मेरो चिसोपायो मिडिया हो।
चिसो 5 मिडियामा फर्स्ट टाइम हो कि धरानमा यत्रो महल चल्दाखेरि आधिकारिक मान्छेले त मान्छेलाई सोधेको हो है, तपाईँले मात्रै सोध्नु भएको, त्यसमा thank you so much भन्न चाहन्छु। र जति पनि मिडिया साथीहरू ब्लास्टमा पनि नाम लेख्नु भएको छ, तपाईँहरू आएर सोध्नु न होइन, मलाई सोध्नुहोस् के यथार्थ होइन, गल्ती छ भने त्यसलाई चाहिँ के हो मलाई त्यो त प्रश्नै जान्छ। तर गल्ती नै बिना त्यसरी गल्ती देखाउनलाई चाहिँ केयरमेट गरेर एडिट गरेर राम्रो होइन, त्यो तपाईँको त्यस्तो खेती चल्दैन कसैको, म भन्न चाहन्छु है।
पक्कै पनि तपाईँले हिजो राति पोस्ट गरिरहँदाखेरि
र प्लस त्यो पेमेन्ट पे गरेर त्यो उपदेश 3 जनाको अध्यक्ष सचिव र कोषाध्यक्ष नाममा वाणिज्य ब्याङ्क खाता खुलेछ, त्यो पैसा नगरपालिकाले लाउने, नगरपालिकाले फेरि त्यो पैसा निकाल्ने, त्यो पर त्यो ग्याबिन जाली र ट्र्याक्टरको पैसा यो अफिसबाटै पे हुने है। फेरि
यही उनीहरूलाई नै हालिदिन्छ नि त।
यो पनि भन्दैछु, खाता खोल्दाखेरि स्ट्याम्प बनाउनु 500 3000 मैले आफ्नै त्यहाँ गएर खाता पनि खोलिदिएको छु होइन। मैले एक पैसा 3 वर्षमा श्रमदान गरेको, खोला नाला जङ्गल कुदेको होइन, म त सिधै भन्दैछु एक पैसा खाएको छुइनँ।
हजुर
मेयर साहबको यति भन्छ, मेयर साहबको मैले भन्ने भन्ने त सायद एकपल्ट दुईपल्ट एक कप चिया चाहिँ खाएको छु होला, न मैले नगरपालिकाबाट के एक पैसा लिएको छु, न मेयरबाट न एक पैसा मैले हाजिरा लिएको छु।
विशुद्ध म अलरेडी म भनिसकेँ, म मिलिट्री लिडर हो, स्पोर्ट्स, म एउटा स्पोर्ट टिचर हो, अनि म म सिधै भन्दैछु।
तपाईँले हिजो पनि भनिसक्नुभयो, यदि त्यस्तो भएको खण्डमा मलाई गोली ठोके पनि मलाई सही आउँछ भनेर भनिसक्नुभयो।
अनि गोली ठोक्ने मलाई काहीँ पनि बाटोमा फिजिकल एट्याक गर्नुहोस् या त मलाई काहीँ मेरो टाउको टेबल काटेर राखिदिन्छु म असत्य छु भने यार के हो त्यस्तो कुरा गर्ने हामी यार।
तर यो मेयरहरूको साम्पाङले यति हुँदा हुँदै राम्रो काम गर्दा गर्दै पनि नेपालमा पक्कै पनि राम्रो काम गर्नेहरू टिक्दैन भन्ने कुरो यथार्थ हो त?
होइन, मेरो साम्पाङ मात्रै होइन, अरू कोही पनि राम्रो कार्य म उसको सपोर्ट गर्ने, म सत्यवादी। हामी जस्तो एउटा सत्यवादी र हामी एउटा एउटा मैले भने नि, जो मर्नुबाट डराउँदैन नि, या त्यो त झुट बोल्दैछ या त गोर्खा हुनुपर्छ, त्यो भन्ने त्यो संस्थाको म लिडर हो, त्यस्तो संस्थाको लिडर हो क्या दाइ म। त्यो भएर म चाहिँ मेयरहरूको सामर्थ्य कोही पनि मान्छे त्यो तपाईँ सत्यता छ भने म तपाईँ खुट्टा धोएर पानी खाएर म तपाईँको म साथ सपोर्ट हिँड्ने मान्छे हो। मैले भने नि तपाईँको लागि म बुलेट प्रुफ बनिदिन्छु, हजुरको पनि बनिदिन्छु म, त्यो व्यक्ति भन्नु प्रसाद राई त होइन। त त्यस्तोको आक्षेप किन लाउनु भयो, त्यो राम्रो होइन।
अब दर्शक मित्रहरू, मैले हिजो भनिसकेँ, म पनि आफ्नो वडामा उपभोक्ता समितिको अध्यक्ष सचिवहरू बनेर गरिसकेको मान्छे हो र अनुसूचीमा नै उल्लेख गरिएको हुन्छ कि दक्ष कामदार यति, अदक्ष कामदार यति, ज्यामी यति भनेर उल्लेख गरेको हुन्छ।
हजुर अध्यक्ष हो, सबै उल्लेख गरेको छ।
मैले अनुमान गरिसकेँ यो पक्कै पनि फर्मालिटी पुऱ्याउनका लागि, औपचारिकता प्रदान गर्नका लागि पनि त्यो भएको हुनसक्छ। तथापि यसलाई अझ प्रमाणीकरण गर्नका लागि, भेरिफाई गर्नका लागि नगरपालिका जान्छु र सम्बन्धित उपभोक्ता समिति अध्यक्षलाई भेट्छु भनेर मैले हिजो बाचा गरेका थिएँ। प्रसाद राईजी, कसो लाग्यो यो भनेपछि जुन तपाईँहरूले डोर हाजिर भर्नुभयो त्यो
हजुर म त हजुर डोर हाजिर पनि ग्राउन्डमा काम गर्ने आउने मान्छेहरू हो, त्यो जति पनि डोर हाजिर भन्छ त्यो मान्छेले बोलाएर पर सोध्नुहोस् कि उहाँ ग्राउन्डमा काम गरेर ढुङ्गा बोक्दै काम गर्दै गरेको बेला चाहिँ नाम टिपेको हो।
नामै टिप्नुभयो।
त्यसको प्रमाणको लागि नि एउटा पढे लेखेको एउटा लेक्चरर होइन सञ्जीव उदासजीले पनि टिप्नु सक्नु भएको, त्यस्तो प्रमाण पनि छ हौ, ग्राउन्डमा लेखेको हौ, फर्मेलिटी होइन यार,
भनेपछि हामीले हाम्रो मिडिया मार्फत के चिरफार गरिदिनु पर्यो भन्दाखेरि हाम्रो मिडिया मार्फत
फर्मेलिटी होइन यार। त्यो पनि मेयर साहब र हाम्रो इन्जिनियर के अरे किरण भुजेलजी आएर त्यहाँनिर गएर नै लु टिप्नु भनेर चाहिँ हामीले त्यहाँ श्रमदाताको नाम, बाउको नाम र वडा टिपेर चाहिँ अन the ग्राउन्डमा हो हामीले काम गरेको, नाम टिपेको हो सर। के को कुरा हुनुहुन्छ, नाम कलेक्सन गरे होइन नि त हौ।
अब अन्तिममा
यस्तै हुन्छ भनेर मैले रिमार्क्स कैफियत इङ्ग्लिसमा रिमार्क्स भन्छ, रिमार्क्समा मैले यति लामो लेखिदिएको, श्रमदान मात्रै गरेको, रकम नलिएको मैले लेखिदिएको,
तपाईँले बेलैमा यो यहाँ पेस गर्नुभन्दा अगाडि फोटो पनि खिचेर राखिसक्नुभयो।
पहिले लेखिदिएको नि। म त त्यो भन्दैछु नि, साथीहरूले भन्छ होला सुन्नु।
आज बिहान मात्र म नामै किटान गरिदिन्छु। आज बिहान मात्र नेकपा माओवादी केन्द्रका नगर इन्चार्ज चोतलङज्यूले भन्नुभयो कि रातारात डकुमेन्ट फेरि पनि फेरियो भनेर पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा।
हजुर ए होइन, उहाँले त्यो भन्नु, अहिले त मैले भिडियो पनि गरेको छु, उहाँ आफै लिएर आएर हेर्नुहुन्छ नि त त्यो डकुमेन्ट। म त यहाँ आएर फर्की उहाँ किरण सर आएर सोद्धा हुन्छ नि, किन फेर्ने त्यो चोतुङ सरलाई म चिन्छु राम्रो होइन। त्यस्तो एउटा हुनेवाला माथि गएर चाहिँ एकदम के भन्छ अब्बल नेतृत्व गर्ने व्यक्तित्व त्यसरी बोल्नु हुँदैन।
नेतृत्व गर्ने
म त उहाँलाई त्यही भन्छु है। म त अहिलेसम्म कुनै पार्टी कुनै नेतालाई कहिले नाम लिएर बोल्दिनँ, तर त्यस्तो बोल्नु तपाईँले सुने त्यस्तो राम्रो होइन।
मैले पनि आज नाम लिन्छु, म नाम लिन्छु, म नाम लिन डराउँदिनँ।
उहाँसँग मेरो राम्रो चिनजान पनि छ, त्यस्तो मलाई आक्षेप नलाउनु, किनभने म यति नै भन्छु, म ढुङ्गा बोक्ने मान्छे मात्रै होइन, त्यो एउटा म लेबर मात्रै होइन, म वास्तव भने म आफै म बौद्धिक क्षमता विकास भएर म हिँडेको मान्छे, मलाई कसैको मलाई म आफै सानो छ, म स्पोर्ट्स सिधै कुरा स्पोर्टमा मैले मार्सल डिग्री गरेको मान्छे हो, युद्ध विज्ञान डिग्री गरेको मान्छे, एजुकेसन पनि मैले डिग्री, तर त्यस्तो ठुलो कुरा गर्दिनँ क्या।
जब
त्यही भएर मैले त्यो तपाईँहरूको त्यस खालको त्यो उल्टापाल्टा तपाईँहरूको गेम चल्छ भने मैले रिमार्क्समा चाहिँ रकम नलिएको लेखेको प्रसादले लेखेको क्या।
यदि त्यो नलेखेको भए तपाईँ डुब्ने थिएछ।
डुब्नु यदि डुब्थेँ त त्यो श्रमदाता छ नि, सबलाई म यहाँनिर नगरपालिका बोलाउँथेँ, सबैले बोलाएर चाहिँ माइकिङ गरेर
होइन, तर पनि त्यहाँनिर त प्रक्रिया ढङ्गले। तर अलिकति झमेला त हुन्थ्यो। तपाईँले कैफियतमा रकम नलिएको भनेपछि त क्लियर भयो नि त।
अन्त फेरि क्लियर भयो,
र जो साथीहरूले कटिङ गरेर एडिट गरेर हाले, अब त्यो साथीहरू नाङ्ग्यो नि त, नाङ्गे नाङ्गेन।
त्यस्तो नगर्नु।
तपाईँले हाम्रो मिडिया मार्फत भनिदिनुहोस् कि त्यस्ता फटाइ गर्ने साथी जसले चाहिँ आफूलाई मिडियाकर्मी पत्रकार हुँ भन्ने साथीहरूलाई चाहिँ हाम्रो मिडियाबाट के भन्न चाहन्छ?
हो। म मिडिया मार्फत चिसो फाइभ मिडियाबाट साथीहरूले के भन्छ भने गाली गर्न चाहन्न म, त्यो त्यस्तो खालको म गलत व्यक्ति पनि होइन, उसले अब गाली गलौज कोही पनि गर्थ्यो होला होइन। मैले लाइभमा नि सम्मान तरिकाले भनेको छु। पत्रकार साथीहरूले प्रिन्ट मिडिया इलेक्ट्रोनिक मिडिया जब पनि गर्नुभएको छ, अब पोलिटिकल लिडर साथीहरू हुन्छ, सानो जुनियर लिडर हुन्छ, त्यसरी गलत तपाईँलाई पनि कसैले नै अराएको हुन्छ होइन। सबै सङ्घ संस्थामा सिनियर जुनियर हुन्छ होइन। म त त्यही भने हाम्रो पनि एउटा संस्थामा काम गरेको मान्छे सिनियर जुनियर के हुन्छ त, सिनियरको अर्डर पनि पालन गर्दाखेरि सही कि गलत हो भनेर फिल्टर गरेर मात्रै पालन गर्नु होला। तपाईँले सिनियरले अर्डर दियो भन्ने पनि ए जम्प नगर्नु होला, त्यसले तपाईँ हामी आफै पतन हुन्छ होइन। सबै मिडियाकर्मी पनि त सिनियर जुनियर हुन्छ नि त होइन, कुन चाहिँ राष्ट्रिय लेभलको के लेभलको हुन्छ नि त, त्यो पनि नहुनु र पोलिटिकल लिडरमै हुन्छ कहीँ पनि होइन।
त्यो चाहिँ नहुनु पर्यो, त्यो भइरहेको छ। त्यसरी नै चिप्लिएको हो यहाँनिर त।
सङ्घ संस्था मिडियाकर्मीमा पनि सिनियर जुनियर हुन्छ, स्कुलमा होस् कलेजमा पनि सिनियर जुनियर हुन्छ। तर आजको जेनेरेसन के भन्छ भने सिनियरले पनि अर्डर दिँदा अर्डर पायो भन्दैमा जुनियरले त्यो फलो गरिहाल्नु हुँदैन होइन, र सिनियरले पनि आफ्नो जुनियरलाई त्यसरी उल्टापल्टा अर्डर दिनु हुँदैन भन्न चाहन्छु म चाहिँ दाइ। के भन्न चाहन्छु,
तर समाचार लेख्दाखेरि जेसुकै भए पनि अरूको भरमा नहेरिकन वास्तविकता कहाँ बुझ्नु पर्ने हो, कसकोबाट स्रोत लिनु पर्यो, त्यो नगरिकन हावाको भरमा गरेको कारणले गर्दा
नगर्नु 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 होइन नगर्नु हो। अब तपाईँले अर्को कुरा नि, यो तपाईँले को साथीले तपाईँले नाम लिँदैन, उहाँ नेताज्यू नि मान्छे म एकदम मेरो एकदम पहिलादेखि चिनेको 10-15 वर्ष उहाँ चाहिँ उसको नाम लिनुभयो। जानेर सार्वजनिक सुने भएको थियो नि पर त्यो मेयर पार्कमा उम्रिङ मिडिया क्लिक धरान सुनसरी अनलाइनमा पनि किरण भुजेल र हामी त्यहाँ बसेर नि त्यो रिमार्क्स कैफियतमा चाहिँ रकम नलिएको भनेर लेखेको छ है भनेर मैले चाहिँ त्यो जानकारी गरेको छु कि मैले त्यतिखेर पनि यार।
हजुर, त्यति बेला पनि जानकारी गराउनु भएको छ, त्यति बेला जानकारी गराउनु भयो।
त्यो हो क्या, त्यो कहाँ तपाईँले सोध्नु यो त ऊ होला भन्नु प्रसादजी यो होला नसोच्नु के, म त्यो रिङमा त्यो मूर्खेले फाइट खेल्ने मात्रै होइन, नसोच्नु न, त्यो नसोच्नु के, त्यो नसोच्नु साथै त्यो भ्रम नफैलाउनुहोस्।
बगैँचामा चल्छ भन्ने तपाईँको एउटा पक्कै भने
र तपाईँलाई मैले इगो देखाएर मेरो देखाएको होइन तपाईँलाई।
जसको कारणले गर्दाखेरि धरान उपमहानगरपालिका रणभूमिमा झन्डै झन्डै परिणत भएको हो कि होइन भन्नुहोस् त?
तर कतिपय लिडर भन्दैमा सब चिज हुँदैन होइन, आफ्नो कमी कमजोरी होला, त्यो कमी कमजोरी आउँछ डेफिनेटली, कमी कमजोरी हुन्छ।
कमी कमजोरी होला भने तपाईँ यसो दिन चाहनुहुन्छ?
त्यसलाई हुन त आगो पनि अग्लो नठोसी बल्दैन, त्यो अग्लो ठोसेको मात्रै त्यसलाई अनुहार खेलिदिँदिनँ, किनभने तपाईँ हामी यो समाज हेरेर अगाडि बढ्नु छ होइन, संसारमा अगाडि बढ्नु छ।
पक्कै पनि।
त्यो भएर म सानो कुरामा अड्किँदिनँ। म प्राकृतिक बाधा अडचनलाई चाहिँ क्रस गर्दै गरिन्छ, मानवीय अस्तित्व पनि पार गर्नुपर्छ कुनै बेला होइन, त्यसमा म विक्षिप्त कहिले पनि हुँदैन रियली। तर आधिकारिक मलाई चाहिँ सोध्नु भएको भए त्यसरी राम्रो हुन्थ्यो, उहाँबाट सलाम गर्थेँ म होइन, त्यो सोध्नु
अझ राम्रो हुन्थ्यो नि त। तर धमिलाउने काम गरिदियो साथीहरूले, भ्रम पारिदिने भयो। श्रमदानको नाममा चाहिँ यसरी दैनिक पैसा लिएको छ भनेर चाहिँ एकपटक त होइन फालिदिनु भयो।
ए होइन, त्यो 7 लाख रुपियाँ समथिङको चाहिँ त्यो तारजाल दुई खालको तारजाली र बेन्डिङ वेयर अनि त्यो ट्र्याक्टरको ढुवानीको खर्च निकाल्नु भएको छ इन्जिनियर यहाँ लेखा शाखाले।
हजुर,
त्यो पे गर्नुको लागि उहाँहरूले चाहिँ त्यो बिल पास गर्नु खोज्नु उहाँहरू हो जिम्मेवारी। अनि त्यसपछि बाँकीको त्यो श्रमदान 17 लाख 7 लाख त्यो बाहेक बाँकी सबै त्यो फ्रीमा कस्टमा चाहिँ श्रमदान आएर चाहिँ 3 दिन चाहिँ ग्याबिङ जाली हालेको त्यो थियो कि
धेरै धेरै धन्यवाद प्रसादजी।
दाइ। Thank you so much.
यसो गरिसकेपछि नै हामीले पक्का सच्चा पत्रकारिता हुन्छ जस्तो लाग्छ। मैले हिजो पनि हालिसकेको थियो कि हाम्रा युट्युब चलाउने साथीहरू पनि कति बेला चाहिँ भिडियो हालौँ भने हतार हुन्छ, तर खोज पत्रकारिता गर्नको लागि यस्तो गरिएन भने सम्बन्धित स्रोतमा चाहिँ हामीले चाहिँ पुगेर समाचार सम्प्रेषण गऱ्यो भने चाहिँ पक्का पनि यथार्थ हुन्छ।
हजुर
र हिजो यदि धरानमा रणभूमि भएको भए ती साथीहरूले जिम्मा लिनुपर्ने हुन्थ्यो। धन्न जोग्यो, हामी यसैमा खुसी छौँ र आगामी दिनहरूमा हामीले भ्रमपूर्ण यस्ता खालका सामाजिक सञ्जाल मात्र किन नहोस्, समाचार बनाउने साथीहरूले पनि अलिकति यथार्थ बुझेर बनाउँदा अझ बेस्ट हुन्छ, होइन र?
हो डेफिनेटली। अनि अन्तिममा भन्छु, चिसे फाइभ होइन, मिडिया मार्फत के भन्छ भने राष्ट्रिय मिडियामा पनि कति राष्ट्रिय मिडियाको होस् या त होइन क्षेत्रीय मिडिया, लोकल मिडिया, जो पनि युट्युबर साथीहरू, प्रिन्ट मिडिया जति पनि हुनुहुन्छ होइन, म त्यसको विषयमा चाहिँ मलाई पनि सोध्नु होला होइन, म तपाईँलाई यथार्थ कुरा भन्छु। कुनै पनि तपाईँ सेक्टरमा हुनुहुन्छ होइन, त्यो म एकदम हार्डली दिलबाट तपाईँलाई रिक्वेस्ट, आधिकारिक मान्छे त म होइन, तर पनि वास्तविक कुरा हो के भन्ने कुरा म भन्छु र तपाईँलाई ग्राउन्डमै लगेर देखाउँछु।
एकदम
त्यहाँ पनि ग्राउन्डमै गएर हेरौँ कहाँ काम भएको छ, के के लागेको छ, अनि यहाँ पनि डकुमेन्ट हेरौँ होइन, त्यो चाहिँ भन्न चाहन्छु म तपाईँको मिडिया मार्फत दाइ।
हुन्छ, धेरै धेरै धन्यवाद।
र तपाईँहरूलाई त्यस्तो छ भने मेरो नम्बर योबाट चिन्नु, म प्रसाद राई भन्छ चिनिहाल्छ साथीभाइले होइन, सोधेर अझै पनि टाइम छ होइन, आज भोलि कहिले पनि मलाई सोध्नु होला होइन, कुनै पनि मिडियाकर्मी साथीलाई भन्न चाहन्छु दाइ म।
पक्कै पनि, पक्कै पनि। तलमाथि केही मिस्टेक भएको छ भने फेरि त्यसलाई सच्याएर प्रसारण गर्न सकिन्छ, होइन र?
हो, तर जति पनि मैले काम गरेको छु एज अ म श्रमको जो पनि गरेको छु होइन, यता तपाईँको स्थानीय सरकारको निर्देशमा भन्दाखेरि अब मेयर मात्रै नभएर होइन, उपमेयर जो पनि छ, वडाध्यक्ष, सदस्य जो पनि हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूले पनि त्यसरी नगर्नु। तपाईँ लिडरसिप एउटा तपाईँहरू भनेको त हाम्रो एउटा ब्रेन हो होइन, हामी त तपाईँको अङ्ग हो नि त, अम्ला हातखुट्टा हो नि त। तपाईँको ब्रेनले जस्तो चल्छ हामी त्यही काम गर्ने हो नि त होइन। त्यो भएर चाहिँ सत्य तथ्य चाहिँ तपाईँहरूले बुझेर मात्रै लेखिदिनु र तपाईँहरूले बोलिदिनु भन्न चाहन्छु सर म चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you so much भाइ।
सर, यो हिजो 16 नम्बरको जुन ग्याबिङ काण्ड, जसमा चाहिँ डोर हाजिरको कुरोहरू पनि भइरहेछ, डोर हाजिर गरिसकेपछि श्रमदान गरिएको होइन, भुक्तानी भएको छ भन्ने कुरोहरू चाहिँ सामाजिक सञ्जालमा व्यापक भएको छ, जसको आधारबाट मिडियाहरूले समाचार बनाउने काम पनि भइरहेको छ। त वास्तविकता यहाँबाट त्यसको भुक्तान भएको छ कि छैन? यदि भुक्तान भएको छ भने मेयरहरूका साङपाङले श्रमदानका नाममा पक्कै पनि पैसाहरू नगरपालिकाको बजेट निकासा भएको छ भन्ने कुरोहरू प्रमाणित हुन्छ। यहाँबाट यदि भुक्तान भएको छैन भने जहाँ डोर हाजिर लेखिएको छ त्यो अनुसारले पक्कै पनि उहाँहरू श्रमदान गरिएको छ भन्ने कुरो हुन्छ। वास्तविकता यथार्थ के हो?
त्यो आयोजनाको भुक्तानी नै भएको छैन कि अहिलेसम्म, त्यो पनि एक रुपियाँ पनि भुक्तान भएको छैन।
जसरी त्यहाँनिर सर अब डोर हाजिर भनिएको छ, डोर हाजिर भरिएको छ, तर लास्टमा कैफियतमा चाहिँ पैसा नलिएको, रकम नलिएको भनेर उल्लेख गरेको छ। यसरी नीतिगत रूपमा भ्रष्टाचार गरेको पनि देखिने भयो क्या यहाँनिर सर?
यो चाहिँ यस्तो हो कि काम गर्दाखेरि जस्तो नगरपालिकाले सम्झौता गरे होइन उपभोक्ता समितिसँग, सम्झौता गर्दाखेरि यति पैसा नगरपालिकालाई दिने, जालीको पैसा, अरू बाँकी चाहिँ श्रमदानबाट अथवा चाहिँ उपभोक्ता समितिले, हामी श्रमदान भनेर यहाँ त्यो शब्द यहाँ प्रयोग हुँदैन, उपभोक्ता समितिले त्यहाँ समिति गठन गरेको छ नि, उपभोक्ता समितिले बेहोर्ने भनेको छ।
हजुर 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 बेहोर्नु पर्ने भनेर। हजुर हजुर हजुर
अनि उपभोक्ता समितिले बेहोर्ने खर्चको त बिल भरपाई त चाहिन्छ नि त, पुष्टि हो।
हजुर
त्यो पुष्टिको लागि हामीलाई लेखा परीक्षण गर्न चाहिन्छ र त्यो उहाँहरूले सही गरेर के गर्नुभयो, तर त्यो पैसा भुक्तानी हुँदैन कि हुँदा पनि।
डोर बजार गरिएको भनेपछि त्यो यथार्थ रूपमा जुन सामाजिक सञ्जालमा आएको हुइमहरू फैलाइएको छ त्यो गलत हो। त्यसो भए
अब सामाजिक सञ्जालको विषय जान्दिनँ, तर त्यसको चाहिँ कुरा त्यसको भुक्तानी भएको छैन भन्ने कुरा चाहिँ त्यति मात्रै हो।
भुक्तानी भएको छैन भन्ने कुरा चाहिँ हामी ल धन्यवाद। दर्शक मित्रहरू, यसै सिलसिलामा हामीले धरान उपमहानगरपालिकाभित्र रहेको आर्थिक महाशाखा, त्यसै गरी प्रशासकीय अधिकृत सँगसँगै योजना महाशाखा पनि गयौँ र आर्थिक महाशाखाबाट जुन भुक्तान गर्नुपर्ने कुरो डोर हाजिरको विषयमा जेसुकै भए पनि अहिले भुक्तान नभएको भनेर स्पष्ट रूपमा जानकारी दिइसकेको छ भने डोर हाजिर भर्नुपर्ने हो या होइन भन्ने कुरो चाहिँ हामी योजना महाशाखामा गयौँ, तर योजना महाशाखाले यसमा बोल्न उहाँहरूले आनाकानी गर्नुभयो। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा पनि गयौँ। प्रमुख प्रशासकीयको कार्यकक्षमा जाँदाखेरि उहाँहरू यति बेला चटारोमा हुनुहुन्छ र यस विषयमा बोल्न नमिल्ने भन्ने कुरो पनि भइरहेछ। यो नीतिगत कुरोमा बोल्नको लागि मेयर तथा उपमेयर नै बोल्ने हो, हामी चाहिँ यसलाई कार्यान्वयन मात्र गर्ने हो भनेर उहाँहरू पन्छिनु भएको छ। तथापि यी नीतिगत कुरोहरूकै कारणले गर्दाखेरि नै धरान यति बेला रणभूमिमा लगभग लगभग परिणत भइसकेको अवस्था। तथापि दर्शक मित्रहरू, हामीले धरान उपमहानगरपालिका वडा नम्बर 16 को जुन सिसाको गोल घर छ त्यसभन्दा पछाडि सर्दु खोला छ। सर्दु खोलालाई नियन्त्रण गर्नको लागि रु 17 लाखको योजना, त्यसमा डोर हाजिर भरिएको भन्ने जुन काण्ड छ ती काण्डलाई हामीले चिरफार गर्न सक्दो प्रयास गऱ्यौँ र त्यो परियोजनाको उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ प्रसाद राई हुनुहुन्छ र प्रसाद राईसँग पनि हामीले कुराकानी गऱ्यौँ। साथसाथै धरान उपमहानगरपालिकाको आर्थिक महाशाखामा पनि कुराकानी गऱ्यौँ। हाम्रो चिरफार यसै गरी जारी रहनेछ र वास्तविकता सत्य यथार्थ के हो यो निर्क्योल गर्ने, यसलाई बाहिर ल्याउने काम हाम्रो हो। हिजो र अस्तिको दिन धरान उपमहानगरपालिकामा यी विषयहरूले धेरै नै झडपको समेत स्थिति सिर्जना भइसकेको अवस्थामा सामाजिक सञ्जालको आधारमा समाचार बनाउने अनि भिडियो बनाउनेहरू धेरै थिए, तर वास्तविकता हामीले सम्बन्धित निकायमा अनि सम्बन्धित व्यक्तिहरूलाई पनि बुझ्ने प्रयास गऱ्यौँ। कस्तो लाग्छ दर्शक मित्रहरू, यो कुरालाई तपाईँले अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। साथसाथै यसलाई सक्दो सेयर गरिदिएर ती सामाजिक सञ्जालमा रहेका भ्रमहरू, अनलाइन मिडियामा आएकाहरू, पेपर अनि प्रिन्ट मिडिया जे जस्तो मिडियामा आएका कुरोहरू कतिको सत्य यथार्थ हो त्यो बुझ्नुपर्ने तपाईँहरूको सचेतना, तपाईँहरूको सचेत नागरिकको पनि एउटा कर्तव्य दायित्व हो भन्दै म निमा पङ्स्यो बिदा हुन चाहन्छु। र आज मलाई क्यामेरामा साथ दिनुभएको छ तितो सत्य बोली तितो खबरबाट, र हामी दुवैजनालाई बिदा दिनुहोस्।
सत्य बोली तितो खबर।
र पहिलोचोटि हाम्रो मिडिया हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ अनि तपाईँले प्रतिक्रिया पनि लेख्न सक्नुहुन्छ भन्दै म निमा पङ्स्यो बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।